अनलाइन ड्रिम युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्णमा नमस्कार। सदा चाहिँ आज पनि एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु र आजको भिडियो चाहिँ रहेको छ यतिखेर चाहिँ आसन्न चुनावका लागि मतदाता नामावली दर्ता गर्ने समय अवधि पहिलो चरण सकिसकेको छ। गत कार्तिक 30 गतेसम्मको म्याद थियो भने 5 दिन थप गरेर आगामी मङ्सिर 5 गतेसम्मका लागि थप गरेको छ र यो समय पनि अब सकिनै लागेको छ। त्यसैले गर्दाखेरि तपाईले भर्नुभएको छ भने ठिकै छ र तपाई छुट्नु भएको छ भने तपाई वैदेशिक रोजगारमा विदेशमा हुनुहुन्छ अथवा घरभन्दा टाढा हुनुहुन्छ अथवा राष्ट्रिय परिचय पत्रको लागि फोटो खिचिसक्नु भएको छ तर मतदाता नामावली तपाईले को दर्ता भएको छैन भने यो भिडियो तपाईका लागि हुन सक्छ। र साथै तपाईले आफ्ना छरछिमेकका लागि, तपाईका आफ्ना आफन्तका लागि आगामी आसन्न चुनावमा सहभागी गराउनका लागि यो भिडियो उहाँहरूसम्मका लागि पुर्याउनका लागि तपाईले अवश्य पनि एक सेयर गर्नुहुन्छ भन्ने पनि मैले आशा लिएको छु र मेरो अनुरोध पनि छ तपाईले एक सेयर गरेर सहयोग पनि गरिदिनु होला। अब म यहाँहरूलाई मेरो कम्प्युटरको स्क्रिनतर्फ लिएर जाँदैछु। यो कुनै पनि वेब ब्राउजर खोल्नुपर्नेछ। त्यहाँ वेब ब्राउजरमा गइसकेपछि तपाईले election.gov.np भनेर चाहिँ तपाईले सर्च गर्नुहोला। इलेक्सन कमिसन नेपालमा तपाईले क्लिक गर्नुहोस्। तपाईले यस्तो इन्टरफेस देख्नुहुनेछ। अब यहाँ देखिनेछ वेबसाइट प्रविष्ट गर्नुहोस् भन्ने छ, अर्को मतदाता नामावली प्री रजिस्ट्रेसन र अत्यावधिक भन्ने छ, अर्को मतदाता नामावली भन्ने छ र अर्को निर्वाचन परिणाम र ई बुलेटिन भन्ने छ। यी मध्ये तपाईले मतदाता नामावलीमा गएर क्लिक गर्नुभयो भने तपाईले आफ्नो नामावली मतदान केन्द्र त्यहाँबाट हेर्न सक्नुहुनेछ भने मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक भन्ने छ, त्यसमा तपाईले क्लिक गर्नुभयो भने चाहिँ आफ्नो नाम मतदाता नामावलीमा दर्ता गर्न सक्नुहुनेछ। मतदाता नामावलीमा रजिस्ट्रेसन भर्नुभन्दा अगाडि तपाईसँग यो फर्म हुनुपर्नेछ। तपाईले राष्ट्रिय परिचय पत्र तपाईले खिच्नु भएको छ भने चाहिँ यो फर्म तपाईसँग हुनुपर्नेछ। यो भयो भने तपाईलाई सजिलो हुनेछ। र तपाईले राष्ट्रिय परिचय पत्रका लागि फोटो त खिच्नुभयो, तपाईको साथमा आवेदन पत्र थिएन भने तपाईले, मैले भिडियो योभन्दा अगाडि बनाइसकेको छु, नागरिकताबाट कसरी राष्ट्रिय परिचय पत्र नम्बर थाहा पाउने त्यो आई बटनमा आइरहेको छ, त्यसमा तपाईले क्लिक गरेर यो भिडियो पनि हेर्न सक्नुहुनेछ। अब तपाईले मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक भन्नेमा क्लिक गर्नुहोस्। यहाँबाट चाहिँ तपाईले यहाँ आइसकेपछि तपाईले नयाँ दर्ता भन्नेमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। नयाँ दर्तामा क्लिक गरिसकेपछि चाहिँ तपाईले यहाँनिर चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर, त्यसै गरी जन्ममिति र नामको पहिलो नामको अङ्ग्रेजीमा टाइप गरिसकेपछि तपाईले यहाँ एउटा सामान्य हिसाब दिएको हुन्छ, त्यसको सही उत्तर लेखेर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ निनबाट विवरण प्रमाणित गर्नुहोस् भन्नेमा तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देखिनेछ। अब यहाँ चाहिँ तपाईले केही गर्नु पर्दैन, तपाईले खालि यहाँनिर मतदान केन्द्र छान्नुपर्ने हुन्छ। मतदान केन्द्र छान्नुहोस्। मतदान केन्द्र छानिसकेपछि तपाईले यो अर्को भन्नेमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ तपाईले अरू केही गर्नु पर्दैन, तपाईले खालि मोबाइल नम्बर लाउनु पर्ने हुन्छ। यहाँनिर तपाईले मोबाइल नम्बर लगाइसकेपछि, मोबाइल नम्बर इमेल लगाइसकेपछि तपाईले कुनै एउटा लाउनु होला अथवा तपाईसँग इमेल पनि छ भने इमेल पनि लाउन सक्नुहुन्छ, मोबाइल नम्बर छ भने मोबाइल नम्बर मोबाइलमा नम्बर मात्रै पनि लाउन सक्नुहुनेछ। यति गरिसकेपछि तपाईले अर्कोमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि अब तपाईको बिहा गरेर आउनुभएको छ भने यहाँ यो स्थायी ठेगाना जस्तै भन्ने ठाउँमा तपाईले क्लिक नगरिकन यहाँनिर भर्न सक्नुहुनेछ। यहाँबाट तपाईले ठेगाना भर्न सक्नुहुनेछ हैन, कहाँ आउनुभएको छ, तपाईको मतदान केन्द्र कहाँ हो यहाँबाट छान्न सक्नुहुनेछ। तर तपाईको माथि स्थायी ठेगाना यो मिल्छ भने चाहिँ तपाईले यहाँनिर स्थायी ठेगाना जस्तै भन्नेमा चाहिँ तपाईले क्लिक गर्नुभयो भने केही गर्नु पर्दैन। अब तपाईले के गर्नु पर्यो, यहाँनिर अर्कोमा क्लिक गरिदिनुहोस्। क्लिक गर्नुभन्दा अगाडि यहाँनिर चाहिँ तपाईको नागरिकताको किसिम कस्तो छ त्यो चाहिँ तपाईले लाउनु पर्नेछ। यहाँ वंश चाहिँ लाउनु होला। अनि वंशज यहाँनिर नागरिकताको किसिममा वंशज मैले क्लिक गरेँ। अब त्यसपछि तपाईले यहाँ गएर अर्कोमा क्लिक गर्नुहोस्। अर्कोमा क्लिक गरिसकेपछि यहाँ अपाङ्गताको केही विवरण भर्नुपर्ने हुन्छ। अपाङ्गता छ भने होमा भरेर त्यसको विवरण तपाईले भर्न सक्नुहुन्छ। अपाङ्गता छैन भने होइनमा क्लिक गर्नुहोस्। म चाहिँ यहाँनिर अपाङ्गता नभइरहेको हुँदा होइनमा क्लिक गर्छु। अब त्यसपछि फेरि अर्कोमा क्लिक गर्नुहोस्। अर्कोमा क्लिक गरिसकेपछि यहाँ मातृभाषा छान्नुहोस्। मातृभाषामा त्यसपछि मैले यहाँनिर कुन वर्ग हो, समूह वर्ग छान्नुपर्ने हुन्छ, त्यसमा मैले यहाँ पनि छाने।
अब यहाँनिर साक्षर र निरक्षर मध्ये तपाईँले एउटामा क्लिक गर्नुहोस्। मैले चाहिँ साक्षर भएको हुँदा साक्षरमा क्लिक गर्छु। साक्षरमा क्लिक गरिसकेपछि यहाँनिर मैले उस योग्यता पनि मैले क्लिक गरेँ। अब यति गरिसकेपछि यहाँनिर अर्कोमा क्लिक गर्नुहोस्। अर्कोमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देखा पर्नेछ। यस्तो इन्टरफेस देखा पर्नेछ। यहाँ तपाईँले यो सम्पूर्ण विवरण यहाँ भरेको आइसकेको छ। सबै विवरण यहाँनिर देखा परेको छ। तपाईँले यति गरिसकेपछि तपाईँले दर्ता गर्नुहोस् भन्नेमा तपाईँले क्लिक गर्नुहोस्। तपाईँको सम्पूर्ण प्रक्रिया पुरा भएको छ। अब यो चाहिँ यहाँनिर के भनेको छ भने तपाईँको आवेदन नम्बर यति हो र सम्बन्धित जिल्ला निर्वाचन कार्यालयबाट रुजु अथवा पञ्जीकरण भए पश्चात तपाईँको मोबाइल नम्बर वा इमेल ठेगानामा मतदाता नम्बर पाउनुहुनेछ। यदि तपाईँ फारम PDF रूपमा सुरक्षित गर्न चाहनुहुन्छ भने यस क्लिक गर्नुहोस्, नभए नो क्लिक गर्नुहोस् भनेको छ। म चाहिँ यहाँनिर यस क्लिक गर्छु किनभने यो सेभ रहनेछ PDF मा। यति गरिसकेपछि यसरी यहाँनिर चाहिँ डाउनलोड भइसकेको छ। यो ओपन गर्यो भने डाउनलोड देखा पर्नेछ। यहाँनिर चाहिँ मतदाता नामावली दर्ता गर्ने प्रक्रिया समाप्त भइसकेको छ। र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँको मनमा लागेका विचार कमेन्ट बक्समा सल्लाह सुझावको रूपमा छोडिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। थोरै दिन मात्रै बाँकी रहेको हुँदा, थोरै समय मात्रै बाँकी रहेको हुँदा धेरै सामु पुर्याउनका लागि अवश्य एक सेयर पनि गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अन्त्यमा यहाँहरूको पल शुभ रहोस्। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।